नागरिक एप अकाउन्ट कसरी दर्ता गर्ने? नागरिक एप नेपाल सरकारले ल्याएको एप हो। यसबाट तपाईले विभिन्न सरकारी कामहरू अनलाइनबाट गर्न सक्नुहुनेछ। त्यस्तै नागरिक एप कसरी खोल्ने र कसरी युज गर्ने जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोला। त्यसपछि यहाँ नागरिक एप भनेर सर्च गर्नुहोला, यसलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि यसलाई यहाँ ओपनमा जस्ट ट्याप गरेर यसलाई ओपन गर्नुहोला। खोलिसकेपछि तपाईले यहाँ सेलेक्ट अ ल्याङ्ग्वेज भन्ने अप्सन पाउन सक्नुहुनेछ। यसमा नेपाली पनि गर्न सक्नुहुनेछ, इङ्ग्लिस पनि गर्न सक्नुहुनेछ। मैले नेपाली सेलेक्ट गरेँ। त्यसपछि यहाँ तल प्रोसेसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा आफ्नो मोबाइल नम्बर राख्न पर्ने हुन्छ। यहाँ माथि लेखेको छ, नागरिक एपमा दर्ता हुनको लागि नागरिकले आफ्नै नामको दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्नुपर्दछ भनेको छ। आफ्नै नामको मोबाइल नम्बर यहाँ राख्नुहोला र प्रोसेसमा क्लिक गर्नुहोला। त्यसपछि नागरिक एपबाट तपाईलाई एउटा 6 अङ्कको कोड आउनेछ, त्यो कोडलाई यहाँ राख्नुहोला र त्यसपछि फेरि प्रोसेसमा क्लिक गर्नुहोला। त्यो नम्बर राखिसकेपछि क्लिक गर्नुहोला। त्यसपछि तपाईको तल देखाइएको नाम तपाईको हो होइन, यहाँ हो भने 6 मा क्लिक गर्नुहोला। त्यसपछि 6 गर्नुहोला, यसरी क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले नागरिक एपमा दर्ताका लागि नागरिकले आफ्नो विवरण प्रमाणित गर्नुपर्ने हुँदा निम्नमध्ये कुनै एक परिचय पत्र पहिचान खुलाउनुहोस् भनेको छ। यहाँ यसरी क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँबाट परिचय पत्र प्रकार चयन गर्नुहोस् भनेको छ। मतदाता परिचय पत्र पनि तपाईले युज गर्न सक्नुहुनेछ। नागरिकता, राष्ट्रिय परिचय पत्र नम्बर अथवा राजधानी पासपोर्ट। मैले चाहिँ राष्ट्रिय परिचय पत्रबाट खोल्न गइरहेको छु। त्यसपछि यहाँ तपाईले राष्ट्रिय परिचय पत्रको नम्बर राख्नुहोला। त्यसपछि यहाँ जन्ममिति राख्नुहोला। राखिसकेपछि तपाईले यहाँ प्रोसेसमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, स्वागत छ, दर्ता प्रक्रिया सफलतापूर्वक सम्पन्न भनेको छ। नागरिक एपमा दर्ताको सबै प्रक्रिया पुरा भएको छ, अब नागरिक एप प्रयोग गर्न सक्नुहुनेछ भनेको छ। एपमा जानुहोस्मा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईँ एपमा जानुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, होममा तपाईँले यहाँ आफ्नो कागजातहरू हेर्न सक्नुहुनेछ, राष्ट्रिय परिचय पत्र, त्यस्तै पासपोर्ट, राजधानी, नागरिकता, आफ्नो डकुमेन्टहरू यहाँ हेर्न सक्नुहुनेछ। त्यसपछि माथि आफ्नो प्रोफाइलमा थिच्नुभयो भने तपाईँले यहाँबाट आफ्नो मेरो विवरण अनि मेरो उपकरणहरू, सहायता अनि यहाँबाट तपाईँले भाषा परिवर्तन गर्नुहोस् भन्ने छ, यहाँबाट भाषा चेन्ज गर्न सक्नुहुनेछ। अनि पिनकोड सेट गर्नुहोस् भन्नेबाट यहाँ तपाईँले आफ्नो पिनकोड राख्न सक्नुहुनेछ भने त्यस्तै यहाँबाट बायोमेट्रिक सक्षम गर्नुहोस् भनेको छ, यहाँबाट तपाईँले आफ्नो बायोमेट्रिक राख्न सक्नुहुनेछ। त्यस्तै माथि प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँ माथि क्यामेराको आइकनमा थिच्नुभयो भने तपाईँले फोटो अपलोड गर्नुहोस् भन्नेमा यहाँ आफ्नो फोटो अपलोड गर्न सक्नुहुनेछ, प्रोफाइल पिक्चर। नोट, दुवै कान देखिने औपचारिक राजधानी आकारको फोटो मात्र मान्य हुनेछ भनेको छ। यहाँ फोटो राख्नुहोस्मा क्लिक गरेर तपाईँले फोटो राख्न सक्नुहुनेछ। त्यसपछि भाषा परिवर्तनको लागि तपाईँले यहाँ क्लिक गरेर यहाँबाट इङ्ग्लिस पनि गर्न सक्नुहुनेछ। त्यस्तै पिन सेट गर्नुहोस्मा थिचेर तपाईँले यहाँबाट आफ्नो चारवटा नम्बरको पिन राख्न सक्नुहुनेछ। पिन राख्नुहोला र यहाँ पिन राखिसकेपछि कन्फर्ममा थिच्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि पिनकोड पूर्ण टाइप गर्नुहोस्मा राख्नु, फेरि त्यही पिन राख्नुहोला र कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ, पिन सेटअप सफल भयो भनेको छ। यसरी तपाईँले आफ्नो पिन सेट गर्न सक्नुहुनेछ। यहाँ माथि प्रोफाइलमा क्लिक गर्नुभयो भने तपाईँले फेरि यहाँबाट तपाईँले आफ्नो यहाँ भनेको छ तपाईँको इमेल लिङ्क गरिएको छैन, लिङ्क गर्न यहाँ क्लिक गर्नुहोस्मा ट्याप गरेर क्लिक गरेर तपाईँले आफ्नो इमेल राख्न सक्नुहुनेछ। यहाँ आफ्नो इमेल राख्नुहोला र प्रोसेस गर्नुभयो भने यो इमेल राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँबाट लगआउट पनि गर्न सक्नुहुनेछ यहीँबाट। यसरी तपाईँले युज गर्न सक्नुहुनेछ नागरिक एप।